आज चुङथुङ ग्राम पञ्चायत अधीनस्थ पुलबजार थाना लाइनमा बाटोको प्रोटेक्शन वालको पञ्चायत समिति सदस्य सन्ध्या शर्माको बाहुलीबाट विधिवत रूपमा पूजा पाठको साथमा शिलान्यास गरिएको छ। उक्त प्रोटेक्शन वाल लगभग 5 लाख रुपियाँ बराबरको लागतमा निर्माण हुनेछ भने विशेष गरी पुलबजार थाना लाइन जाने बाटोको माथिपट्टि ठूलो ढुङ्गा भएकोले गर्दा दीर्घकालदेखि नै मालवाहक गाडीहरूलाई आओजाउमा गर्नमा धेरै असुविधा भइरहेको थियो भने उक्त गाउँमा 300 भन्दा बढी मतदाता बसोबास गर्दै आइरहेको पञ्चायत समिति सदस्य सन्ध्या शर्माले बताइन्। आफूहरूको गाउँको असुविधालाई ध्यानमा राखेर यसरी फन्ड आवंटन गरिदिएकोमा दार्जिलिङका सांसद राजु बिष्टप्रति उनले आभार प्रकट गरिन्। अर्कोतिर विगतको पञ्चायत चुनावमा आफूहरूलाई दिएको वचन पूरा गरिदिएको भन्दै भाजपा दार्जिलिङ जिल्ला कमिटी सदस्य वीरेन्द्र तामाङले पनि सांसद राजु बिष्टलाई धन्यवाद दिएका छन्।
हाम्रो चेयरम्यानले हामीलाई छुट्याउनु हुँदैन रहेछ भनेर हामी खुसी भएर आयौँ। 2 दिन 3 दिनभित्रमा मिटिङ गरेर समितिको सम्पूर्ण सदस्यहरूलाई यो स्किम बाँड्नु भनेर उहाँले त्यहाँ हाम्रो सामुने भन्नुभएको थियो। तर एकदमै दुःखको कुरा, हामीलाई त्यहाँदेखि उता एउटा मिटिङमा पनि बोलाएन, हाम्रो बोर्डले एउटा मिटिङमा पनि बोलाएन हामीलाई। त्यो स्किममा पनि हामी 12जना अपोजिसनलाई त्यो स्किममा पनि हाल्नु दिएन है। अनि यो दुःख लाग्दो कुरा भनेको उखानहरू तपाईँहरूले सुन्नुभएको छ, हात्तीको देखाउने दाँत अर्कै, चबाउने दाँत अर्कै भनेको जस्तो है। त्यसमा पनि हामीलाई एकदमै निराश भयौँ। तर हामीलाई यतिसम्म गर्व र यतिसम्म खुसी लाग्छ किनभने हामीले एउटा हाम्रो आदरणीय सांसद राजु बिष्टजी जस्तो हामीले सांसद पाएका छौँ। उहाँले अस्ति पनि हामीलाई बोलाएर भन्नुभयो, जुन पनि गाउँमा डेभलपमेन्टको कामहरू हुन्छ म समिति अनि मेम्बरलाई नै दिनेछु, उहाँहरूको मार्फतद्वारा नै एप्लिकेसन लिएर आउनु भनेर उहाँले भन्नुभयो। यसमा हामी एकदमै गर्वित छौँ, खुसी छौँ। अनि मलाई अहिले भन्नुपर्दा म एउटा तलको थाना लाइनको मान्छे, एउटा समितिको सदस्य छु। मेरो यहाँदेखि उकालो लवर चुङथुङमा मेरो यहाँदेखि उकालो जोडेर ल्याउँदाखेरि आज 9वटा गाउँहरू, सानो सानो गाउँहरू पर्न जान्छ। तर मैले आजसम्म त्यो 9वटा गाउँहरूको लागि पनि मैले केही गर्न सकेको छुइनँ। तर मलाई ढुक्क छ किनभने सांसद महोदयले वचन दिनुभएको छ। म यसपल्ट मैले मेरो गाउँमा मेरो पार्टीको जम्मै अग्रजहरूको अनुमति लिएर उहाँहरूले अनुमति दिए अनुसार यो मेरो गाउँमा मैले एउटा 5 लाखको एउटा सानो स्किम मेरो गाउँमा गरिरहेछु भने अब सेकेन्ड सेकेन्ड पालिमा जुन जुन पनि स्किम आउनेछ म सम्पूर्ण गाउँहरूलाई नै सम्झेर मेरो जुन जसले मलाई भोट दिएर यहाँसम्म पुर्याउनु भयो उहाँहरूलाई, मेरो जनताहरूलाई म बिन्ती गर्छु, तपाईँहरूको निम्ति मैले केही गर्न सकेको छुइनँ, तर आउने दिनहरूमा अझै छ 4 वर्ष, तपाईँहरू नसुर्ताउनुहोस्। आउने दिनहरूमा हजुरहरूको निम्ति पनि म केही न केही स्किम लिएर आउनेछु भन्दै अझै पनि सांसद महोदयलाई एकदमै धन्यवाद दिँदै म समिति सदस्य सन्ध्या शर्माको तर्फबाट सांसद महोदयलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा यतिमा राख्दछु। धन्यवाद।